आजभन्दा विगत 64 वर्ष अघि यहाँ बुवा चाहिँ आफ्नो घर छोडेर कामको सिलसिलामा इन्डिया पुग्नुभयो र इन्डिया पुगिसकेपछि उता साथीभाइ भेट्नुभयो र जो साथी भेट्नुभयो उहाँसँग नेपाल पनि आउनुभयो र त्यही साथीकै घरमा अहिलेसम्म बसिराख्नु भएको छ र साथी पनि बितेर जानुभयो। अब साथीको छोरा बुहारी मात्र छ र उहाँको घर कहाँ हो भन्ने विषयमा उहाँलाई नै थाहा छैन। सोद्धाखेरि नुवाकोट जिल्लाको कामचोक मात्रै भन्नुहुन्छ। अब कहाँदेखि कसरी उहाँ आइपुग्नुभयो भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र उहाँको आफन्त नातागोता कोही हुनुहुन्छ, कसैले यो भिडियो देखिराख्नु भएको छ भने चिने जस्तो लाग्यो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। बुवा नमस्ते, के नाम हो तपाईँको?
नमस्ते। लाक्पा।
लाक्पा के थरी?
तामाङ।
लाक्पा तामाङ।
हजुर।
के तामाङ?
लो।
लो।
हजुर।
तपाईँको घर कुन ठाउँ भन्नुभयो?
मेरो कामचोक गाउँ सिरानी।
हजुर। सिरानी?
हजुर।
सिराने कि सिरानी?
सिराना।
सिरानमा?
हजुर।
सिरान घरै भन्थ्यो?
हजुर।
ए, तपाईँको बुवाको नाम थाहा छ?
थाहा छैन।
ए, दाजुभाइ छन् कि छैनन्?
दाजुभाइ त थियो एउटा।
एउटा दाजु थियो?
भाइ।
ए, दाजु चाहिँ?
दाजु भन्नुहुन्न।
दाजु चाहिँ के भयो?
उहिले बित्यो।
बितेको? भाउजू थियो कि थिएन?
भाउजू थिएन।
दाजुले बिहे गरेको थिएन?
थिएन।
ए, अनि भाइ चाहिँ थियो?
भाइ थियो।
भाइको नाम चाहिँ के हो?
भाइको त कान्छा कान्छा भन्थ्यो, अब खै अरू नामले त्यति हो।
कान्छा मात्रै हो? ए, त्यति हो। अनि के अरे भाइले बिहे गरेको थियो कि थिएन?
पहिलाको थिएन।
थिएन?
थिएन।
तपाईँले?
मैले बिहे त गरेको।
गरेको?
हजुर।
ए, कहाँ हो ससुराली चाहिँ?
ससुराली?
हजुर।
आरुखर्का।
आरुखर्क।
हजुर।
छोराछोरी थियो कि थिएन त्यति बेला तपाईँको?
एउटा थियो।
एउटा? छोरा कि छोरी?
हजुर। छोरा।
छोरा थियो।
हजुर।
त्यो छोराको नाम के राखिदिनु भएको थियो?
खै नामै राखेको थिएन। नानी नानी भन्दै खेलाउँथ्यो त्यति हो।
कति वर्षको थियो छोरा चाहिँ तपाईँले छोडेर जाँदा?
लगभग 1 वर्षको थियो होला।
1 वर्षको थियो?
हजुर।
अनि के अरे तपाईँ चाहिँ कहाँ जान्छु भनेर निस्किनु भयो त्यहाँबाट?
निस्किन्छु म त सिक्किममा गएको।
कोसँग जानुभएको?
यो दलालीहरू हुँदैन पहिला, त्यस्तै।
उनीहरूले चाहिँ के भन्थ्यो?
हजुर।
के भनेर लग्यो?
ए काम गर्नु जानुपर्छ भन्थ्यो अनि कमाइ हुन्थ्यो भन्थ्यो।
पैसा कमाइ हुन्थ्यो भन्थ्यो? अनि अरू?
गएको त्यति बेला 100 रुपियाँ पनि पाउँदैन। दिनको 3 रुपियाँ पाउँथ्यो। अब त्यसैमा खानु पर्यो, त्यसैमा लगाउनु पर्यो, अनि के गर्नु।
ए, सिक्किममा काम गर्नुभयो?
हजुर।
ए, अनि यहाँ जुन घरमा बस्नु भएको थियो नि यहाँ बुवा, उहाँलाई चाहिँ कहाँ भेट्नुभयो?
बाटोमा। हजुर। उहाँ चाहिँ उता अरुणाचल।
ए, अरुणाचलमा चाहिँ के गर्नुहुन्थ्यो?
अरुणाचलमा उहाँहरू यस्तै रोड विभेदको रहेछ, उहीँको थाई जागिरे। अनि त्यहीँ बस्यो उता उता जाँदा अनि त्यहीँ बस्यो।
अनि त्यसपछि यहाँ बुवासँगै नेपाल आउनुभयो?
हजुर।
अनि नेपाल आएर आफ्नो घर गाउँ जान मन लागेन?
खोइ अब त्यति बेला अब पैसा छैन, अब पैसा नभएपछि कसो गरी जाने।
ए, अनि यहाँ जुन यहाँ बुवाको नाम थाहा छ?
होइन।
अहिले बितेर जानुभयो नि तपाईँको साथी
ए बुवाको त दलबहादुर हो।
दलबहादुर के थरी?
लिम्बू।
दलबहादुर लिम्बूसँग अरुणाचलमा भेट भयो।
हजुर।
अनि त्यसपछि यतै आउनुभयो?
हजुर।
अनि यहीँ बस्नुभयो?
म? हजुर।
ए, के अरे त्यो तपाईँको घर आमचोकबाट चाहिँ गाडी चढेर आउनुभयो कि त्यति बेला?
होइन, हिँडेर, त्यति बेला बाटो थिएन।
ए, हिँडेरै हो?
हिँडे।
हिँडेर कहाँसम्म आउनुभयो?
कहाँ उहाँ पहाडबाटो, पहाडबाट काठमाडौँ।
काठमाडौँ आउनुभयो हिँडेर?
हजुर।
अनि काठमाडौँबाट गाडी चढ्नुभयो?
हजुर।
कहाँ जाने गाडी चढ्नुभयो त्यहाँदेखि?
यो के अरे
काँकरभिट्टा?
होइन, त्यति बेला त्यो यो बाटो खोलेकै थिएन।
ए हो, यो महेन्द्र राजमार्ग थिएन?
नेपालगञ्जतिर होला।
औँलीगञ्ज भन्थ्यो।
ए अम्लेजगञ्ज। ए अँ, त्यहाँ आउनुभयो। त्यहाँदेखि कुन कुन बोर्डर छिर्नुभयो?
बोर्डर रक्सोल।
ए रक्सोलबाट अनि फेरि पूर्व यता सिक्किम आउनुभयो।
हजुर, रक्सोलबाट। हजुर।
ए ए ए तपाईँको दाजु बितेको, भाइ छ भन्नुभयो, छोरा पनि छ भन्नुभयो होइन?
हजुर। हजुर।
श्रीमतीको नाम थाहा छ?
थाहा छैन।
के भनेर बोलाउनुहुन्थ्यो तपाईँले श्रीमतीलाई?
ओइ भन्थ्यो, त्यति त हो।
ओइ मात्रै भन्नुहुन्थ्यो?
उहिलेको के छ र, अहिलेको जस्तो छैन होइन। उहिले मोबाइल थिएन, केही थिएन, फोन थिएन, केही छैन।
अनि श्रीमतीलाई चाहिँ ओइ भनेर बोलाउनुहुन्थ्यो।
हजुर।
सँगै चाहिँ कति बस्नुभयो श्रीमतीसँग?
सँगै त त्यस्तै 4 वर्ष जस्तो।
ए भनेपछि कति वर्षको हुँदा बिहे गर्नुभएको थियो बुवा तपाईँले?
मैले बिहे त अब 13 वर्षमा गरेको।
ए त्यतिखेर तपाईँको श्रीमती कति वर्षको थियो?
13। ऊ त अब 5 वर्षको ठुलो।
ए तपाईँभन्दा 5 वर्ष जेठी।
हजुर।
ए ऊ चाहिँ कसको छोरी बिहे गर्नुभएको?
हजुर,
कसको छोरी बिहे गर्नुभएको?
आफ्नै, हाम्रो त आफ्नै मामाको हो नि।
ए मामाको छोरी बिहे गर्नु। हजुर हजुर, मिल्छ नि त तपाईँहरूको त होइन? त्यो मामाको नाम थाहा छ?
मामाको नाम पनि थाहा छैन।
त्यो गाउँमा चाहिँ के भनेर चिन्थे मामालाई?
मामालाई
हजुर।
साइला साइला भन्थ्यो।
ए साइला मामाको छोरी बिहे गर्नुभएको हो।
हजुर हजुर।
अनि अरू दाजुहरू थिएन त्यहाँ? जेठान दाईहरू, जेठान भाइ, सालोहरू, भाइ सालोहरू चाहिँ छ?
थियो, छैन जेठान त, सालो पनि छैन।
ए सालीहरू अथवा जेठी सासू?
जेठी सासू पनि छैन,
साली थियो कि थिएन?
साली पनि छैन।
छैन है।
हजुर।
तपाईँको दिदी बहिनीहरू छन् कि छैनन्? त्यतिखेर थियो कि थिएन?
दिदीबहिनी एउटा दिदी,
एउटा दिदी एउटा बहिनी।
एउटा बहिनी।
अनि दिदीले बिहे गर्नुभएको थियो कि थिएन?
दिदीले त बिहे त गरेको थियो,
कुन ठाउँ गरेको थियो?
त्यही आफ्नै गाउँमै,
कुन गाउँ?
त्यही कामचोक गाउँमै।
कामचोक गाउँमै। तपाईँको ससुराली के गाउँ अरे?
आरो खर्का।
आरु खर्क र आमचोक कति कति टाढा हिँडेर आउनु पर्यो भने?
निकै टाढा छ।
कामचोक कि आमचोक?
ए कामचोक।
हजुर, कामचोकको
अनि त्यो आरु खर्कको बिचमा खोला छ कि छैन बुवा?
छ सानो सानो।
ए के खोला भन्छ त्यसलाई?
खोइ खोला भन्यो, खोलाको नामै थाहा छैन त्यति बेला।
थाहा छैन। ए त्यो तपाईँको जुन दिदीको नाम त्यतिखेर के भनेर बोलाउनुहुन्थ्यो?
लुन्टी भन्थ्यो, लुन्टी।
लुन्टी। लुन्टी दिदी भनेर बोलाउनुहुन्थ्यो।
हजुर हजुर।
ए अर्को बहिनीलाई चाहिँ
बहिनीलाई नामिन भन्थ्यो।
नामिन।
हजुर, हाम्रो भाषाले अब त्यस्तै त बोलाउँथ्यो पहिला त।
ए भनेपछि तामाङ भाषाबाट नामिन भनेको चाहिँ के भनेको त्यो चाहिँ?
हजुर हजुर, सानो।
नामिन भनेको चाहिँ के? सानो भनेपछि नामिन, उसको नामै त्यही राखेको थियो
हजुर हजुर, त्यही राखेको थियो त्यति बेला त अब।
कान्छी बहिनीको।
हजुर,
बहिनीले बिहे गरेको थियो कि थिएन?
थिएन थिएन।
थिएन। ए तपाईँभन्दा कति वर्ष कान्छी बहिनी?
हामीभन्दा त निकै 7-8 वर्षको कान्छी।
कान्छी। दिदी चाहिँ
दिदी त अलिक 4 वर्ष जतिको जेठो।
जेठो। दिदी चाहिँ दिदीलाई चाहिँ लुन्ठी कि के अरे?
हजुर, लुन्ठी।
लुन्ठी भन्थ्यो दिदीको नाम चाहिँ।
हजुर हजुर हजुर
ए अब दिदीले पो चिन्छ कि चिन्दैन होइन?
हजुर।
त्यो तपाईँको भाइको नाम चाहिँ ठ्याक्कै थाहा भएन है कान्छाको चाहिँ। छोराको नाम पनि थाहा छैन।
थाहा छैन,
बुढीको नाम पनि थाहा छैन।
अनि तपाईँ किन घर नजानु भएको बुवा?
थाहा छैन। अब पैसा छैन, पैसा नभएपछि अब यत्रो वर्ष बस्यौ यहीँ भनेर
अनि तपाईँलाई आफ्नो गाउँ जान मन लागेन कहिले?
लागेन। पैसा नभएपछि के गर्नु?
अनि
सब।
लाज लाग्यो बुवालाई।
लाज लाग्यो? ए पैसा नभएपछि।
हजुर,
अनि अब यो भिडियो देखेर तपाईँको छोरा अथवा तपाईँको दिदी बहिनी तपाईँको भाइ भतिजोहरू भयो, भाना भान्जाहरू भए होइन, उहाँहरूले फोन गरेर बोलायो भने जाने हो भेट्न?
हजुर हजुर। अब बोलायो भने त जाने हो, बोलाएन भने अब के जानु होइन। अब गएर पनि के गर्नु,
तर जानु त पर्छ नि, आफ्नो छोरा छ भन्नुभयो। श्रीमतीले रुँगेर त बसेन होला।
बसेन अब के बस,
बस्नु भएको छ
बा बस्नु भएको छ?
के थाहा छ अब।
के भन्नु, बस्नु भएको छ भने के भन्नु,
बस्यो भने के भन्नुहुन्छ?
बस्यो भने बस्यो, अब के गर्नु होइन।
त्यो सिरन सुन्नु
म छु अझै छु भन्नुहुन्न, म अझै छु है बुढी भनेर भन्नुहुन्न।
हजुर हुन्छ।
न, त्यो तपाईँको घरमा सिरान घरेमा कतिवटा घर थियो त्यति बेला?
हजुर। त्यति बेला घर अब हाम्रो घरदेखि पनि अलि उता एउटा घर थियो, अलिक पछाडि थियो।
कसको घर थियो त्यो चाहिँ?
त्यो त अब हाम्रो ठुली आमाको घर भयो।
ठुली आमाको घर।
हजुर।
ए, ठुली आमाको नाम थाहा थियो?
थिएन,
ए, अनि यता तपाईँको छिमेकीहरू, अङ्कल बडाउको नामहरू?
छिमेकीहरू कोही थिएन, कसैको नामै थाहै छैन, म त थाहै गर्दैन थियो।
कतिवटा घर थियो? कतिवटा घर थियो?
हाम्रो त दुईवटा घर थियो त्यहाँ।
ए, दुईटा मात्रै घर थियो?
हजुर, दुईवटा घर, अलि परतिर एउटा घर।
कसको घर त्यो, कसको घर?
त्यो दुईटा घर चाहिँ कसको?
त्यो एउटा घर त हाम्रो कान्छा बाजेको हो।
ए, कान्छा बाजेको। कान्छा बाजेको नाम के थियो?
हजुर, कान्छा बाजेको नाम पनि थाहै छैन, बाजे बाजे भन्यो त्यति बेला।
अर्को घर चाहिँ कसको?
ए,
हजुर,
अर्को
अर्को त तपाईँहरूकै हो नि।
अर्को त हाम्रै हो।
सुन्नु न, तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 81 वर्ष पुग्यो।
हजुर, अहिले 81 वर्ष पुग्नुभयो।
हजुर,
कुन सालमा तपाईँ विदेश जानुभएको?
म 17 सालमा।
2017 सालमा विदेश जानुभएको, अहिले 81 वर्ष पुग्नुभयो।
हजुर हजुर।
ओहो, त्यति बेला त यस्तो गाविस अथवा त्यो केही थियो?
थिएन,
केही थिएन? गाविसहरू केही थिएन?
थिएन, गाविस थिएन,
ए, गाउँको नाम मात्रै थियो।
गाउँको नाम मात्रै थियो।
त्यो डाँडाहरू केही थियो? केही डाँडाहरू?
डाँडा पनि अब यस्तो उस्तो राख्दैन थियो यहाँ पहिला।
तपाईँ सुन्नु न, त्यहाँदेखि हिँड्दै हिँड्दै कुन बाटो आउनुभयो तपाईँ?
हजुर,
त्यहाँ तपाईँको के अरे कामचोक गाउँबाट हिँड्दै हिँड्दै कता निस्किनु भयो?
ओ शिवपुरी।
त्यहाँदेखि सिबुरी जानुभयो?
हजुर,
सिबुरी पुग्नलाई कति लाग्यो?
एक दिन लाग्छ नि उहाँ हाम्रो घरबाट काठमाडौँ आइपुग्नु त।
के के भन्ने ठाउँ जानुभयो तपाईँ? कामचोक, त्यहाँदेखि
त्यहाँदेखि कामचोक, त्यहाँदेखि उता यो नेभाने भन्छ होइन, नेभाने
नेभाने। नेभाने चाहिँ कति कति टाइम लाग्छ त्यहाँदेखि पुग्न
त्यहाँ एक घन्टा लाग्छ होला।
नेभानेमा?
तेर्सो तेर्सो हिँड्नुपर्छ।
तेर्सो तेर्सो।
हजुर,
ओके, नेभानेदेखि कहाँ जानुभयो त्यहाँदेखि?
त्यहाँदेखि उँधो कुखुरे भन्छ होइन, कुखुरे।
कुखुरे। हजुर हजुर। अनि
अनि त्यहाँ खोला छ एउटा,
हजुर, के खोला त्यो?
त्यो लिखु
समुद्र टार
लिखु
लिखु
लेखो, समुद्र टार भन्दैन।
लिखु लिखु खोला। ओके, लिखु।
होइन, त्यो म काठमाडौँ आउने चाहिँ।
हजुर,
ए
हजुर हजुर। लिखु खोला पुग्नलाई चाहिँ कति लाग्थ्यो तपाईँको घरबाट?
हजुर, त्यहाँ 2 घन्टा लाग्छ।
2 घन्टा लाग्यो है।
हजुर,
अनि त्यसपछि लिखु खोलाबाट कता जानुभयो?
लिखु खोलाबाट फेरि उकालो चढ्यो।
उकालो कहाँ जानुभयो?
अनि पुडी गाउँ भन्छ नि, पुडी गाउँदेखि सिक्रे भन्छ।
पुडी गाउँ। हजुर। सिक्रे।
हजुर, सिक्रेदेखि आल्चे भन्छ।
हजुर। आल्छे,
आल्चे भनेपछि अनि माथि शिवपुरी भन्ज्याङ।
सिबुरी, सिबुरी भन्ज्याङ।
हजुर,
अनि त्यसपछि सिबुरीबाट चाहिँ यता काठमाडौँ आउन कति लाग्यो?
अब एक दिन लाग्यो नि।
सिबुरीबाट काठमाडौँ आइपुग्न एक दिन लाग्यो।
हजुर हजुर, शिवपुरी होइन, मेरो घरबाट चाहिँ
काठमाडौँ आउँदा ए सिबुरी पुग्नलाई। अनि त्यो
होइन, शिवपुरीदेखि त नीलकण्ठ आउँछ नि।
ए बुढा नीलकण्ठ।
हजुर
तपाईँहरू बुढा नीलकण्ठ निक्लिनु भयो,
हजुर,
कतिजना हिँड्नु भएको थियो?
म एक्लै
एक्लै?
एक्लै?
एक्लै।
अनि विदेश जाँदा चाहिँ कतिजना हुनुहुन्थ्यो?
ए, विदेश जाँदा चाहिँ कतिजना?
विदेश जाँदा त 20-22 जना थियो।
ए,
कहाँ भेट भयो त्यत्रो साथीहरू?
हामी त उसमा के अरे बौद्धमा।
बौद्धमा भेट भएको। सुन्नु न, अनि त्यो काठमाडौँ आइपुग्नु भयो तपाईँ, अनि कहाँ बस्नुभयो त्यतिखेर चाहिँ?
होइन, त्यही बौद्धमा आयो।
ए बौद्धमा, बौद्ध जानुभयो।
डाइरेक्ट बौद्धमा, नीलकण्ठबाट डाइरेक्ट बौद्धमा।
त्यतिखेर को राजा थियो?
त्यति बेला राजा त ऊ थियो, यो के अरे महेन्द्र।
ए राजा महेन्द्र थियो। राजा महेन्द्रको पालामा तपाईँ आफ्नो गाउँ छोड्नु भएको?
हजुर हजुर
चान्चुने कुरा त होइन त। त्यो ठाउँहरू अहिले छ छैन हामी एकचोटि भेरिफाई पनि गर्छौँ होइन।
हजुर
र सम्पूर्ण दर्शकमा म विनम्र अनुरोध गर्न चाहन्छु, जति पनि ठाउँ उहाँले आफ्नो घर छोड्दाखेरि सिबुरी, त्यसपछि के के भन्नुभयो गाउँ ठाउँहरू, त्यो के खोला भन्नुभयो, लिखु खोला, अर्को तपाईँको घर छेउको एउटा के ठाउँ भन्नुभयो नाम चाहिँ के अरे?
हजुर। लिखु।
के खर्क
तपाईँको घरदेखि निस्किनु भयो नि के एउटा गाउँ आयो नि, के गाउँ भन्नुभएको थियो?
त्यो नेपाली।
नेबने होइन। हो, त्यो ठाउँहरूको नाम तपाईँलाई थाहा भयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँको घर चाहिँ कामचोक भन्ने ठाउँमा अरे, अब अरेको कुरा है, अब फिक्स थाहा भएन होइन। र कामचोकमा पनि सिरान घरेको छोरा माइला होइन तपाईँ, र उहाँको अब त्यति बेला छोरा पनि थिएछ, छोराको नाम थाहा भएन।
हजुर
उहाँको श्रीमती पनि हुनुहुन्थेछ। श्रीमती चाहिँ परतिर के अरे आरु खर्क कि के भन्नुभयो, आरु खर्कको उहाँको माइला साइला मामाको छोरी, उहाँभन्दा कति वर्ष जेठी तपाईँको श्रीमती?
हजुर। 5 वर्ष।
5 वर्ष जेठी बिहे गर्नुभएको रहेछ। र अब अहिलेसम्म थाहा भएन। हाम्रो देशमा विदेश जानेको लहर जुन बेला राजा महेन्द्रको पालामा पनि थियो भने अहिलेसम्म पनि छ। बस अलिकति प्रविधिले फड्को मारेको मात्रै हो, कहानी एउटै हो। त्यति बेला राजा महेन्द्रको पालामा हेर्नुहोस्, यी बुवाहरू हिँड्दै हिँड्दै इन्डियातिर गए, त्यति बेला त उहाँहरूको लागि विदेशै थियो। र अहिले जापान, कोरिया, मलेसिया कता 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 जान्छन्, जाने त त्यही हो, विदेशै हो। त्यति बेलाको तरिका बेग्लै थियो, अहिलेको तरिका बेग्लै छ। बस प्रविधिले फड्को मारेको मात्रै हो, कहानी एउटै हो। अब बुवा, तपाईँको यो भिडियो संसारले हेर्छन् होइन, पक्कै पनि तपाईँको आफन्त नातागोताले हेर्छ होला।
हजुर हजुर हजुर
तपाईँ यतिका वर्षसम्म हराउनु भनेको तपाईँको गल्ती होइन बुवा। हेर्नुहोस्, यो हाम्रो देशले सतीले सरापेको देश भन्छ, हाम्रो देशको गल्ती हो यो होइन।
हो हजुर हजुर।
त्यति बेला तपाईँहरूको नुन खानु पर्यो भने चाहिँ कहाँ जानुहुन्थ्यो?
नुन खानु त्यो काठमाडौँमै किन्नु आउँथ्यो। त्यति बेला त ढिका नुन थियो नि।
ढिका नुन थियो। अनि कति कसरी पाउँथ्यो?
त्यति बेला रुपियाँ पाथी भन्थ्यो।
ए रुपियाँ पाथी, एक
1 रुपियाँको एक पाथी।
हजुर।
पाथी।
ए 7।
अनि नुन किन्न आउनु पर्यो भने कति दिन हिँड्नु पर्थ्यो त्यहाँ काठमाडौँ आइपुग्न?
अब काठमाडौँ आउनु एक दिन, फर्केर जानु एक दिन।
त्यो तपाईँको श्रीमतीलाई भन्नुभयो म विदेश गएको पैसा कमाएर आउँछु भन्नुभयो कि भएन त्यति बेला?
भनेन मैले।
केही भन्नु भएन? अनि के भनेर निस्किनु भयो घरबाट चाहिँ?
त्यसै आफै घाँस काट्छु भनेर गएको, हाँसी हाँसी साँसी फ्याँक्यो, हिँड्यो।
भाग्नु भएको?
त्यति बेला फोन पनि थिएन।
गाई बस्तु पाल्नु भएको थियो?
गाई त थियो नि पहिला त,
गाई बस्तु थियो कि थिएन?
कतिवटा?
त्यस्तै 17-18 वटा गाई थियो।
17-18 गाई।
17-18वटा गाई थियो है।
तपाईँ एक्लै हेर्नुहुन्थ्यो त्यो?
म मात्रै होइन, अरू पनि घरको मान्छेहरूले थियो।
काम गर्ने मान्छे थियो? दिदी होला, बहिनी होला होइन?
हजुर हजुर।
ए दिदीको नाम त के अरे, के पो भन्नुभयो?
लुन्डी
नुन्डी। नुन्डी दिदीले चाहिँ कतिको कराउनुहुन्थ्यो?
कराउँछ नि अब काम गरेन भने होइन, आमाले पनि कराउँथ्यो।
आमाले पनि कराउनुहुन्थ्यो?
हजुर।
आमाको नाम चाहिँ के थियो?
आमाको नामै बिर्सिनु भयो,
बिर्सिनु भयो। बुवाको नाम
बुवाको नाम पनि?
बुवाको पनि बिर्स्यो।
त्यो सिरान घरे भनेर चाहिँ कसले भन्थ्यो?
हजुर।
सिरान घरे भनेर चाहिँ कसले भन्यो?
ए तल्लो तल तल गाउँको मान्छेहरूले।
ए तल तलको गाउँकोले।
सबैले भन्थे,
त्यो तलको गाउँको नाम के थियो
तलको गाउँको नाम त त्यो गाउँ पनि बिर्सिसक्यो मैले,
हो र?
थाहा पाउँदैन।
त्यहाँ तल गाउँमा तपाईँले चिन्ने बडाउ, काका बडाउहरू कोही थियो तपाईँको?
बडाबाबुहरू त थिएन,
काकाहरू, मामाहरू, याद आएको मान्छे?
कोही याद आएको मान्छे?
त्यहाँतिर अब जिम्बुवालहरू थियो पहिला।
जिम्बलहरू थियो। जिम्बलको नाम चाहिँ के थियो?
जिम्बुवालको नाम पनि थाहा छैन।
जिम्बल बा चाहिँ थियो।
छोराछोरीहरू थियो होला।
जिम्बुवाल भन्थ्यो, त्यति हो,
जिम्बल चाहिँ के नाम, के थरीको?
तामाङै हो।
ए जिम्बल बा, जिम्बल बाको छोरा
जिम्बोवाल भन्थ्यो त्यो।
जिम्बोवाल
जिम्बावाल
मुखिया मुखिया होइन।
मुखिया। ए उहाँको छोराछोरीको नाम थाहा छ?
हजुर,
उहाँको छोराछोरीको नाम थाहा छ? केही थाहा छैन है।
थाहा छैन।
त्यो जिम्बोवालको घर चाहिँ कुन ठाउँमा थियो?
अलि तलतिर थियो,
के ठाउँ थियो?
खै ठाउँ त अब गाउँ त त्यही एउटै हो, तर तल अब कुन ठाउँ ठाउँ थाहै छैन मलाई, त्यति साह्रो याद गर्दैन। अहिलेको मान्छे अब उता डुल्छ उता डुल्छ होइन, सबै थाहा पाउँछ। त्यति बेला म थाहै पाउँदैन।
थाहै पाउँदैन है। ठिकै छ हजुर।
अनि त्यस्तो नाम पनि चाहिँदैन थियो त्यति बेला त। अब
त्यति बेला ठुले कान्छे सानै भनेर
सानै
त्यसो भनेपछि
आउँथ्यो होइन। लुन्ठी
नुन्ठी।
लुन्ठी
बहिनीको नाम त के भन्नुभयो?
नामिन।
नामिन।
नामिन, लुन्ठी नामिन।
हजुर
नुन्ठी नामिन।
तपाईँलाई चाहिँ के भनेर बोलाउँथे तपाईँलाई?
हजुर,
तपाईँलाई चाहिँ के भनेर बोलाउँथ्यो?
मलाई त दाजु भन्थ्यो,
अरूले चाहिँ?
दिदीले चाहिँ
अरूले
दिदीले त लाक्पा लाक्पै भन्थ्यो।
लाक्पै भन्थ्यो? ए तपाईँको नामै भन्थ्यो लाक्पा भनेर।
हजुर
ए पक्कै पनि अब तपाईँको लुन्ठी दिदीसँग भेट भए त साह्रै राम्रो हुन्थ्यो होइन?
हजुर हजुर
उहाँलाई त राम्रोसँग याद हुन्छ नि त, भाइ बहिनीलाई भन्दा पनि दिदीलाई चाहिँ धेरै याद हुन्छ, तपाईँ मेरो आफ्नो भाइ भनेर होइन?
हजुर हजुर हजुर
हामी यो भिडियो प्रसारण गरिसकेपछि कहीँबाट खबर आयो भने अनि त्यसपछि तपाईँलाई तपाईँको गाउँ लिएर जान्छौँ ल, हुन्छ?
हजुर होस्।
दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गरी नुवाकोट जिल्लाको जुन ठाउँहरू भन्नुभयो होइन, त्यहाँ अघिको भिडियो यो अघिको कुरामा र उहाँको जुन कामचोक भन्ने ठाउँ, त्यहाँबाट चाहिँ तपाईँको उहाँको आफन्त कोही हामीसँग जोडिनु भयो भने धर्म पनि हुन्थ्यो र यो भिडियोलाई सक्दो सेयर गरी त्यो गाउँसम्म छरिदिनु होला पनि भन्न चाहन्छु। नुवाकोटबाट कोही हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया त्यो कामचोक भन्ने ठाउँ अहिलेको के गाउँपालिका पर्दो रहेछ, अहिले के गाउँपालिका पर्दो रहेछ त्यो?
दुप्चेश्वर
दुप्चेश्वर गाउँपालिकाभित्र पर्दो रहेछ, तर कुन कुन वडा हो भन्ने थाहा भएन।
समुद्र टाढा।
आसपासमा समुद्र टाढ पनि पर्दो रहेछ। समुद्र टाढबाट चाहिँ उहाँको घर पुग्नलाई त्यति बेला 2017 राजा महेन्द्रको पालामा उहाँहरू हिँड्दाखेरि करिब 1.5 घन्टा लाग्ने थिएछ। अब त्यति बेलाको मान्छे हिँड्नै त अलिक छिटै हुन्थ्यो होइन, अब 1.5 घन्टा लाग्ने थिएछ। अब अहिले कति के हो कसो हो, गाडी त अझै अब पुग्छ होला, 5-10 मिनट पुगिन्छ होला मोटरसाइकलमा त। तर अब अहिले चाहिँ बुवा जान सक्ने अवस्था भएन। त्यो भएको कारणले गर्दा पनि म तपाईँहरूमाझ अनुरोध गर्दै यो भिडियो पस्केँ र पक्कै पनि हजुरहरूको साथ सपोर्टले गर्दाखेरि यी बुवाको आफ्नो घर र छोरा, सम्भवतः श्रीमती नभए उहाँको दिदीबहिनी भाइसँग भेट गराउनु पाए साह्रै राम्रो धर्म हुन्थ्यो भन्ने मलाई विश्वास छ। र बुवालाई केही समयपछि हामी त्यो काम गर्नको लागि हामीलाई सफल बनाइदिनुको लागि यो भिडियो सक्दो सेयर गरिदिनु होला भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।